पहिलो कुरो, विगत 19-20 वर्ष पहिला जनप्रतिनिधिविहीन भएको अवस्थामा चलेको र हामी निर्वाचित भएर आए पश्चात सञ्चालन गरिरहेको अवस्थामा मलाई जहाँसम्म लाग्छ धेरै फरक भएको छ। त्यसमाथि पनि यो खाँडादेवीको यो 4 र 5 संयुक्त साबिक पकरबास गाविस भएको थियो, त्यसमा दुईवटा वडा 4 र 5 भएको कारणले गर्दा यो बिल्कुलै फरक र नयाँ संरचनाहरू बनाउनु पर्ने अवस्था भएको कारणले गर्दा हामी यो 4 वर्षको अवधिमा, लगभग 4.5 वर्षको अवधिमा यहाँ थुप्रै संरचनाहरू निर्माण भएका छन्। एक त हाम्रो स्थानीय प्रदेश र सङ्घ हाम्रै पार्टीका जनप्रतिनिधि भएको कारणले पनि हाम्रो प्रदेशबाट प्रदेश पूर्व अब अर्थमन्त्री हाम्रै गाउँपालिका अथवा पकरबास गाविसकै भएको कारणले गर्दा पनि हुनसक्छ, हाम्रो धेरै विकासले फड्को मारेको छ। अर्थमन्त्रीज्यूले धेरै विकासका योजनाको लागि चाहिँ बजेटहरू छुट्याइदिएर अहिले यहाँ खाँडादेवी 4मा बिल्कुलै यो हाम्रो यो वडा कार्यालयको भवन हामी भाडामा बसिरहेका थियौँ माडीको मुहानमा। अहिले यो वडा कार्यालय भवन निर्माण गर्नको लागि जग्गादाताहरूले कसैले 1.5 रोपनी र कसैले 8 आनाको दरले यहाँ 4जना व्यक्तिहरूले 4 रोपनी जग्गा उपलब्ध गराइदिएर हामीले यो नयाँ भवन संरचना तयार गरेका छौँ। त्यस्तै स्वास्थ्य सामुदायिक स्वास्थ्य एकाइको लागि 3 रोपनी जग्गा, एकजनाले 2 रोपनी एकजनाले 1 रोपनी दिएर स्वास्थ्यको यहीँ नजिकै निर्माण गरेका छौँ। त्यस्तै सान्नेमा 1 रोपनी जग्गा गरेर सामुदायिक स्वास्थ्य इकाइ भवन निर्माण गरेका छौँ। विद्यालय क्षेत्रमा हाम्रा जुन बालकोटा कर्मचारीहरूको तलबको सवालमा उहाँहरूलाई 10,000 भन्दा कममा नखुवाउने हिसाबले हामीले 10,000सम्म पुर्याएका छौँ। त्यस्तै सामुदायिक विद्यालय भए पनि हामीले 24 लाख रुपियाँ वडाबाट पालिकाबाट समन्वय गरेर हामीले सरकारी विद्यालयमा बस सञ्चालन गर्ने समेतको हामीले योजना बनाएर बस खरिद गरेका छौँ। त्यस्तै विभिन्न बाटाघाटा पुल पुलेसाहरू धेरै संरचनाहरू चाहिँ यो खाँडादेवी 4ले पाएको छ। यो स्थानीय सरकार धेरै आइकन धेरै अगाडि बढेको महसुस गरेको छु मैले। अहिले जुन विगतमा कर्मचारीले चलाएको यो साबिक पहिला पकरबास गाविस र अहिले जनप्रतिनिधि आए पश्चातको जनताहरूले सेवा सुविधाको महसुस चाहिँ आफ्नै घरमा दिएको महसुस गरेका छन्। यो खाँडादेवी 4मा लगायत अब यो खाँडादेवी सिङ्गो खाँडादेवी गाउँपालिकामा त्यो महसुस गरेको छु भन्ने ठान्दछु म। मैले धेरै कुराहरू यो खाँडादेवी 4 यो ओडामा मैले प्रयास गरेको छु ताकि खानेपानी केन्द्रीय यो सुक्खाग्रस्त क्षेत्र खानेपानी नपाएर चाहिँ काकालकुलको अवस्था भएको ठाउँ अहिले हरेक एक घर एक धाराको अवधारणा ल्याउँदा ल्याउँदै पनि अहिले विशेष कारणवश बिजुलीको महसुलदेखि लिएर हरेक हामी महसुल न्यून गर्ने सोचमा छौँ र यसलाई न्यून गरेर चाहिँ जनताले तिर्न सक्ने खालको महसुल निर्धारण गर्ने सोच बनाइराखेका छौँ। यसलाई अब पछि आउने सरकारले पनि यसलाई त्यो सोच बनाओस् र यो ओडालाई हरेक कुराको विकासकोले अगाडि फड्को मारोस्। हाम्रो यो माडीफाँट, विशेषतः माडीफाँटले यो तिनै जिल्लालाई चिनाउने काम गरेको छ। ओखलढुङ्गा, दोलखा र रामेछापलाई चिनाउने काम गरेको छ। यो माडीफाँटमा कृषि सडकको अवधारणा होस्, यो कृषि सडक बनाउन पायो भने हरेक जनताले चाहिँ त्यहाँ थेसर किनेको छौँ हामीले, त्यो थेसरबाट चाहिँ प्रत्येकको घर के अरे खेत खेतमा चाहिँ लगेर धान झार्ने वातावरण सिर्जना गर्न सकियोस् भन्ने सोचेको छु मैले। यो लगभग हाम्रो अन्तिम वर्ष पनि हो। हामीले कुनै पनि यहाँका बासिन्दा जनताहरूले चाहिँ सडकबाट वञ्चित हुन नपरोस्, बिजुलीबाट वञ्चित हुन नपरोस्, शिक्षाबाट वञ्चित हुन नपर्ने खालका, स्वास्थ्यबाट वञ्चित हुन नपर्ने खालका योजनाहरू तय गरिरहेको छु र त्यो योजना तय गरे अनुसारको हाम्रा जनताहरूले सेवा सुविधा दिलाएर जाने प्रतिबद्धता पनि गर्न चाहन्छु।